मैले लाइफमा सोचेको थिएन यार, मायामा यसरी धोका पाउँछ भनेर। आज म तपाईँहरूलाई मेरो ब्रेकअप स्टोरी सुनाउन चाहन्छु। All right guys, welcome to my mini vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ म तपाईँहरूलाई मेरो ब्रेकअप स्टोरी सुनाउन चाहन्छु। हाम्रो लभको सुरुवात चाहिँ सोसियल मिडियाबाट भएको थियो। उसले मेरो भिडियो हेर्ने र मैले उसको भिडियो हेर्ने गर्थेँ। एक दिन मैले आड गरेर उसलाई मेसेज पठाएर हामी एकअर्कासँग बोल्न थाल्यौँ। बिस्तारै बोल्दा बोल्दै मलाई उसको माया लाग्न थाल्यो। हामी बिस्तारै बिस्तारै धेरै धेरै बोल्न थाल्यौँ। सायद उसँग नबोलेको कुनै पनि दिन थिएन होला। उसँग एक दिन पनि बोल्न छोड्यो भने मेरो मन एक्लो एक्लो फिल गर्थ्यो। हामी पहिला त मेसेजमा बोल्थ्यौँ, त्यसपछि फेरि कलमा बोल्न थाल्यौँ। बिहान उसको गुड मर्निङ सुनेन भने त मेरो दिनै राम्रो जान्थेन। अनि बिस्तारै हामी कलबाट भिडियो कलमा बोल्न थाल्यौँ। मैले महसुस गरेँ कि मैले उसलाई धेरै माया गर्न थालेको छु। मलाई लाग्थ्यो कि उसले नि मलाई माया गर्न लागेको छ। त्यो भएर मैले एक दिन आँट गरेर उसलाई I love you भनिदिइहालेँ। मलाई डर लागेको थियो कि उसले मलाई एक्सेप्ट गर्छ कि गर्दैन, तर उनले नि मलाई मन पराउँदो रहेछ, त्यही भएर I love you to भने। त्यो दिन म यति खुसी भएको थिएँ कि तपाईँहरूलाई के भन्ने कि गाइस। अनि यसरी हाम्रो रिलेसनसिपको सुरुवात भयो। त्यसपछि हामी दिन रात बोल्न थाल्यौँ। उसँग जति बोल्यो झन् झन् ऊप्रति माया बढ्न थाल्यो मलाई। उसको यति माया लाग्थ्यो कि उसको लागि मैले आफ्नो साथीहरूलाई र केटीहरूलाई इग्नोर गर्न थालेँ। हाम्रो रिलेसनसिप राम्रै चलिरहेको थियो। हामी एकअर्काप्रति एडिक्ट भइसकेको थियौँ। कहिले कहिले हाम्रो झगडा पनि हुन्थ्यो अनि हामी एकअर्कालाई सरी भनेर फेरि मिल्थ्यौँ। रिलेसनसिप यस्तै चलिरहेको थियो। तर गाइस, उसले एक्कासी मेसेज गरेर भनिन् कि हामी अबदेखि नबोलौँ। मैले कुरै बुझ्न सकिनँ उसले यस्तो किन भनिरहेको थियो। मेरो मन एकदमै ढुक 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 हुन थाल्यो। मैले सोचेँ कि मैले केही गल्ती त गरेको छैन। मैले उसलाई जति फकाउँदा पनि ऊ मसँग बोल्दैन बोल्दैन भनिरहेको थियो। त्यसपछि मैले सिरियस भएर सोधेँ, तिमी किन मसँग बोल्दैनौ, के कारण हो यसको? अनि उसले भनिन् मेरो अर्कै बोयफ्रेन्ड। यति भनेपछि मेरो मुटु टुक्रा टुक्रा भयो। मैले सोचिरहेको थिएँ गलत मान्छेसँग त माया बसेन मेरो। मैले उसलाई चाहिने जति माया दिन सकिनँ कि क्या हो, मैमा कमी भएर होला उसले अर्को केटालाई रोजेको। यस्तो यस्तो खयालहरू दिमागमा आउन थाले मेरो। मैले भने उसलाई प्रुफ देखाऊ पहिला अनि बल्ल पत्याउँछु। अनि उसले फोटो पठाइ। त्यो फोटोमा अरू कोही नभई म नै रहेछ। उसले मलाई प्र्याङ्क पो गरेको रहेछ, मैले चाहिँ साँच्चीकैको बुझिराखेँ। अनि मलाई बल्ल थाहा भयो कि आफूले साँचो माया गर्ने मान्छेले छोडेर जाँदाखेरि कस्तो फिल हुँदो रहेछ। अनि हाम्रो रिलेसनसिप चाहिँ लङ डिस्टेन्स चलिरहेको थियो। मेरो घरबाट उसको घर पुग्नलाई लगभग 2-3 घन्टा लाग्थ्यो। हाम्रो रिलेसनसिप यस्तै चलिरह्यो भने पछि पछि भेट्ने प्लान नि गराइरहेको। अनि बिस्तारै बिस्तारै ऊ आफ्नो काममा बिजी हुन थालिन्, म आफ्नो काममा बिजी हुन थालेँ। तर हामी बेलुका बेलुका फ्री भएको बेला भिडियो कलमा बोल्ने गर्थ्यौँ। बिस्तारै बिस्तारै दिन बित्दै गयो, रात छिप्पिँदै गयो र मलाई ऊप्रति माया बढ्दै बढ्दै गयो। मैले सोचिसकेको थिएँ कि ऊ मेरो सबै थोक हो, भविष्यमा ऊ नै हुनुपर्छ मसँग साथ। तर एक दिन आएर लाग्यो कि ऊ मसँग पहिलाको जसरी बोल्दिन। मलाई हल्का हल्का शङ्का हुन थाल्यो। तर मैले सोचेँ कि उसको आफ्नै प्रब्लम छ होला, त्यही भएर त्यस्तो गरेको। ऊ दिन प्रतिदिन मसँग कम बोल्न थाल्यो। अति नै भएपछि मैले एक दिन सोधेँ, तिमी किन मलाई यस्तो इग्नोर गरिरहेको छौ? तिमी मबाट बोर भएको छौ भने तिमी मलाई भन, तर यस्तो इग्नोर गर्ने काम चाहिँ नगर। उसले होइन होइन सरी सरी भन्न थाल्यो। अनि हाम्रो नर्मल कुरा हुँदै गयो। फेरि उनले मलाई एक्कासी मेसेज हानिन् र हामी अबदेखि नबोलौँ भनिन्। मलाई लाग्यो यो प्र्याङ्क हो, त्यही भएर मैले यो कुरालाई इग्नोर हानेँ। पछि पछितिर हाम्रो भनाभन हुन थाल्यो। टपिक सिरियस हुँदै गइरहेको थियो र मैले उसलाई सोधिरहेको थिएँ कि तिमी किन मसँग बोल्न चाहँदैनौ, तिमी किन मसँग पहिलाको जसरी बोलिरहेको छैनौ। मलाई प्र्याङ्क हो जस्तो पनि लागिरहेको थियो। त्यही भएर मैले उनलाई भने, यदि तिमी मसँग साँच्चीकैको बोल्न चाहँदैनौ भने मलाई नभन, मलाई सिधै ब्लक हान्देऊ। मैले मजाकमा भनेको थिएँ, उसले साँच्चीकैको ब्लक हानिदियो। मलाई लागिरहेको थियो पहिलाको जस्तै अहिले पनि प्र्याङ्क हानेको होला नि, तर त्यस्तो।